बालेन शाहलाई एक वर्ष अगाडि चैत्र नवदुर्गा भवानीका दिन मैले पृथ्वीनारायण शाह, महेन्द्र राजा अनि पछि हाम्रो वीरेन्द्र राजाको फोटो लिएर आएको थिएँ। त्यसै दिन मलाई बालेन्द्र शाहको पनि फोटो ल्याउन मन लाग्यो कि बनाएर, अनि बनाएर मैले बालेन्द्र शाहको फोटो राखेकी छु हाम्रो अग्निमाथि।
हजुर।
उनलाई कुनै पनि दुष्कर्मले नभेटाओस्, ऊ पनि धरतीको आमाको छोरा हो भनेर यहाँ हुनुहुन्छ। एउटा एक्टिभिटी चाहिँ राम्रो छ है, भित्री आचरण राम्रो भएर कर्म गरिदिनुहोस्। यहाँबाट अग्निले उहाँलाई कसैले दुःख नदियोस् भनेर अग्निको नजिक पनि राखिदिनु भएको छ। र उहाँलाई चाहिँ राजा वीरेन्द्र अनि पृथ्वी नारायण शाहहरूले चाहिँ हात समाइसक्नु भएको छ। हामीलाई आदेश गर्नुहुन्छ बालेन्द्र शाहलाई। अब उहाँको आचरण र उहाँले अब उहाँ एक्लैले पनि गर्ने कुरा होइन यो, होइन, यत्रो जित्नु भएको छ। अब उहाँको पोछिका कस्ता छन् होइन, सबै सत्य आचरण पवित्रको हुनु पर्यो।
हजुर हो।
सिंहदरबारमा बालेन्द्र हुनु पर्यो, नारायणीमा अब राजवंशी हुनु पर्यो भनेर जगत आमाले पनि माग्नु भएको छ।
राजा।
अब भक्ति गर्दा ध्यान गर्दाखेरि त्यो आउँछ, त्यो त यहाँबाट पनि जगत आमालाई चाहेकी छन्।
त्यसरी बुझौँ, अब राष्ट्रपतिको ठाउँमा राजालाई राख्दा हजुर
राजवंशी, हजुर, राजवंशी चाहिन्छ भन्छन्।
भयो भने देशमा अझै राम्रो।
शुभ हुन्छ, एकदम शुभ हुन्छ।
माता प्रणाम,
हरिओम शान्ति, प्रसन्न पाथिभरा।
आराम हुनुहुन्छ? हजुर, अत्यन्तै अहिले आम भक्तजनहरूलाई तपाईँले दैनिक रूपमा नियमित रूपमा सेवा दिइराख्नु भएको छ। विशेष गरी अब सुरुमै अहिले तपाईँबाट आम भक्तजनहरूले यहाँ आउनुभयो भने प्राप्त गर्ने सेवाहरू चाहिँ के हुन्?
यहाँ चाहिँ विशेष त अब दर्शन हो।
हजुर।
यो चाहिँ के छ भने मेरो यो हृदय परमात्मा हरिमा ब्रह्माण्ड शक्तिलाई बस्ने एउटा स्थान हो। यहाँ आइसकेपछि कोही रुँदै आउनुहुन्छ, कोही चिच्याउँदै आउनुहुन्छ, कोही खुसी हुनुहुन्छ। मेन त यहाँको भनेको यही अक्षता, हाम्रो सर्वसुलभ यो अक्षता खाएर कसैलाई डायरिया हुन्छ, कसैलाई भोमिट हुन्छ, नराम्रो शक्ति नष्ट हुन्छ।
हजुर।
यो हो कालिका पाथिभरा पञ्चकुमारी जगत आमाले दिएको मेरो खजना होइन, बिरामीहरूलाई निको पार्ने पहिलो खजना यही हो।
हजुर।
यो चाहिँ मैले 5 वर्ष अगाडि प्राप्ति गरेँ। मैले 35 वर्ष भयो मैले भक्ति गरेको। मेरो परमात्मा हरि बोल्नुभएको 25 वर्ष अगाडि हो, तर म यस स्थानमा बसेर कर्म गरेको 5 वर्ष भयो। मेन त हाम्रो यो हो, पहिलोचोटि आमाले दिएको।
हजुर।
दोस्रोचोटि रुद्रनाथले तिमीले जपेको रुद्राक्ष भक्तजनले एउटा लगाओस् एउटा जपोस् भन्नुहुन्छ, तर पनि नेपाली भन्नुहुन्छ है त।
हजुर।
यो नेपालीलाई महत्त्वपूर्ण दिनुभएको छ। हामी इन्डियाको पनि मैले इन्डियाकै लगाएर मलाई राम्रो भएको थियो, तर अहिले मलाई शिवजीले नेपाली भन्नुहुन्छ, प्रायः हामी नेपाली। त्यसपछि मैले आफ्नो साधना गर्दै जाँदा मलाई भैरवीसम्म साधना पुगेँ। भैरव महाराजाले तिमीलाई मेरो उपहार धुप भन्नुभयो। यो धुप हामीले 15 वर्षदेखि चलाएका छौँ यही घरमा। हामी बाटेर हाम्रो भगवान्लाई दिन्छौँ र अहिले आउने भक्तजनले पनि यही लानुहुन्छ। भर्खरै बुटोलमा 20 प्याकेट होइन हाम्रो राष्ट्रसेवक धरती आमाको पुत्रले लिएर जानुभयो, हाम्रो यही हो। अनि पछि भक्तजनले लाने त्यही हो। अनि भगवान्को लागि हो। प्रत्येक दिन 11वटा दीप प्रज्वलित हुन्छ त्यहाँ छ। अनि प्रत्येक दिन एक पाथी होम हुन्छ गाईको घिउमा। हामी इलामबाट घिउ मगाउँछौँ। भक्तजनले चढाएका भेटीबाटै हामीले आज 5 वर्ष यहाँ लिएर आएका छौँ। अझै 5 वर्ष हामीलाई पूजा भन्ने आदेश छ। यो ब्रह्माण्ड शक्तिलाई भनिएको छ। देव देव कुल पितृ नाग नागिनी सूर्य चन्द्र पृथ्वी अग्नि धरती वायु गङ्गामा भनिएको छ। यो न तेरो न मेरो, यो स्वयं हामी सबै सन्तानको देश र विश्वको लागि भनिएको छ। नेपाल आमाले प्रगतिगामी हुन चाहेकी छन्, शान्ति हुन चाहेकी छन्। मेरा सन्तान सत्य शुभ आचरणका प्राप्ति होस् भनेकी छन् भने विश्व आमाले मलाई शान्ति चाहियो भनेकी छन्। अब यो समय चाहिँ कली हो, यो कली नै छ। हामीले अझै 5 वर्ष पूजा अर्चना गरौँ, 5 वर्षपछि शिवजीले राम्रो हुन्छ, योग राम्रो आउँछ र नेपाल राम्रो हुने योग देखिएको छ।
अनि तपाईँकोमा आउँदाखेरि अब धेरै टाढाबाट पनि यहाँ भक्तजनहरू आउनुहुँदो रहेछ सेवा लिनको लागि। विशेष गरी यहाँ आउने भक्तजनहरूले के कस्ता समस्याहरू लिएर चाहिँ आउने गर्नुभएको छ?
प्रायः त यस्तो हस्पिटलमा निको भएन र अन्त पनि गएर काहीँ पनि निको भएन, जस्तो फुक्ने कहाँ जान्ने कहाँ होइन। हामी गयौँ पूजा गऱ्यौँ भएन भनेर आउनुभएको छ। यहाँ चाहिँ एकै दिन हुँदैन। यो मेरो भक्ति 35 वर्ष भयो क्यारे। त्यो भक्तिमा यो अन्नपूर्ण आमा हामी सबैकी भोको पेट भर्ने अन्नपूर्ण आमा हुनुहुन्छ, माता रानी उहाँ नै हो।
हजुर।
हामीले भगवान् बाहिर खोज्नै जानु पर्दैन होइन, उहाँ अन्नपूर्ण माता हो।
हजुर,
अनि अब कालिका पाथिभरा पञ्चकुमारी भनेकी जगत आमा हुनुहुन्छ। अब मैले देखेको होइन, उहाँले मलाई दिएको ज्ञान निको।
उहाँले उपचार गरेर।
यस्तो अब रोगको त मेडिसिन खानै पर्छ होइन, हाम्रो शरीरमा रोगै पत्ता लागेको छैन तर पनि पोल्छ, दुख्छ अनि छटपटिन्छ होइन, अनि ऐया आत्था छ, उहाँहरू यहाँ निको हुनुहुन्छ। रोग नलागेको चाहिँ रोगको चाहिँ रोगकै उपचार गर्नुपर्छ।
हजुर।
रोग लगाउने तत्त्व नै यिनै हाम्रो पहिलो प्राथमिकता हो। मरेको आत्मा र जिउँदो आत्माको हाम्रो शरीरमा सेलमा गएर कमजोर बनाउँछ, कमजोर बनाउँदा बनाउँदै सेल खाइदिन्छ अनि रोग लाग्छ।
अब कतिपय अहिले निसन्तान हुने समस्याहरू पनि निकै बढेको छ होइन, धेरै व्यक्तिहरूमा देखिएको छ यो समस्याहरू। माताहरूकोमा जाँदा र यो समस्या समाधान भएको पनि हामीले पाउँछौँ। तपाईँले त्यो प्रकारको समस्या समाधान गर्नु चाहिँ गर्नुहुँदैन? अहिले त भर्चुअल माध्यमबाट पनि धेरै उपचार गर्ने पद्धति अगाडि बढिराखेका छन्, त्यो खालको सेवा छ कि छैन तपाईँकोमा?
यस्तो छ, अब म गर्छु भन्दिनँ, यहाँको शक्तिले प्रायलाई सन्तान दिनुभएको छ। यो शक्ति हो नि त, हामी त मानव हो। यहाँको शक्तिले प्रायलाई सन्तान पनि भएको छ, सबैलाई हुन्छ भन्ने छैन, किनभने त्यो एउटा भाग्य रेखा हो होइन।
हजुर।
हस्पिटल 17 वर्षपछि पनि सन्तान भयो भन्नुभएको छ। अक्षता हामीले प्राय पठाइ लिएर जानुहुन्छ होइन, ए अक्षता खाएर पनि भयो भनेर भेट्न चाहिँ ल्याउनु भएको छ। यो एक ब्रह्माण्ड शक्ति, विशेष त जगतमाता कालिका पाथिभरा पञ्चकुमारी।
अब जसरी तपाईँले यो अक्षताको विषयमा कुरा गर्नुभयो, प्रथम पटक हामीले त्यो अक्षता दिन्छौँ, अक्षता दिइसकेपछि उहाँहरूको विकार चाहिँ बाहिर आउँछ भन्ने कुरा गर्नुभयो।
हजुर,
यो अक्षताको सन्दर्भमा चाहिँ के छ, यो कहाँबाट ल्याउनुहुन्छ अनि यसलाई चाहिँ कसरी त्यो पूजन गरेर राख्नुहुन्छ, के हुन्छ?
यो त यस्तो छ, यो मलाई जब म मेरो भक्ति हो, मेरो भक्ति 35 वर्ष भयो क्यारे, त्यो भक्तिमा यो अन्नपूर्ण आमा हामी सबैकी भोको पेट भर्ने अन्नपूर्ण आमा हुनुहुन्छ, माता रानी उहाँ नै हो।
हजुर
हामीले भगवान् बाहिर खोज्नै जानु पर्दैन होइन, उहाँ अन्नपूर्ण माता हो।
हजुर
अनि अब कालिका पाथिभरा पञ्चकुमारी भनेकी जगत आमा हुनुहुन्छ। अब मैले देखेको होइन, उहाँले मलाई दिएको ज्ञान, अनि उहाँले यो खाना दिएर हामीले त भगवान्को नाम बोलाएर सबैले यहाँ चढाउनुहुन्छ, चढाएको हामीले यहाँ चढाउँछौँ है, यहाँ ल्याउनुहुन्छ, चढाउनुहुन्छ, चढाइदिन्छौँ। अब भगवान्को नाम पुकार्छौँ, सबैलाई राम्रो होस्, शुभ होस्, शान्ति होस्, पूर्ण होस्, घर परिवार सुखी शान्ति समृद्धि सन्तान भनिन्छ। अब त्यो भन्दाखेरि अब कसैलाई केमा फाइदा भएको छ त कसैमा केमा फाइदा भएको छ, यो अक्षता खाँदा चाहिँ फाइदा चाहिँ भएको छ।
हजुर। अब तपाईँले यो सुख शान्ति समृद्धिको लागि भनेर यति यो दिव्य कर्म अगाडि बढाइराख्नु भएको छ।
हजुर,
थोरै देशको विषयमा पनि कुराकानी गर्दाखेरि अब भर्खरै देश ठुलो एउटा युद्धबाट गुज्रेको छ, जेनजी आन्दोलनपछि अब एउटा लयमा जाँदैछ। अब हाम्रो देश नेपालमा कस्तो आउला, अबको चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँको दृष्टिले हेर्दाखेरि, तपाईँको आत्माले, तपाईँको आमाले के भन्नुहुन्छ?
जगत आमाले त नयाँ पुस्ता चाहनु भएको छ। मेरो परमात्मामा जगत आमाले नयाँ पुस्ताको स्वागत गर्नुभएको छ। नयाँ पुस्ताले राम्रो काम गरिदियोस्, मेरो सन्तान सत्य आचरणको पवित्र कर्मयोगी होस्, अबको कर्म सहरमा विकास होइन पहाडको कन्दर्भबाट विकास गरोस् मेरो सन्तानले भनेर आमाले नयाँ सन्तान जन्माएकी छन्। जगत आमाले पाइसकेको पनि छ।
अहिले देशले पाइसकेको छ, अब के साँच्चीकै आमाले चाहेको जस्तै, आम सर्वसाधारणले चाहे जस्तै देशले फड्को मार्ला?
अब त्यो त उहाँहरूको आचरणमा भर पर्छ होइन, जतिजना आउनुभएको छ उहाँहरूको आचरण कस्तो छ। किनभने म पनि मेरा बाबाआमाकी 5जना सन्तानमा 5जनाको एउटै आचरण छैन नि त। म छोरी हो, मेरो आचरण यस्तो भयो, अरू सन्तानको अर्को आचरण होला। सन्तानमा आचरणमा भर पर्छ, कर्ममा भर पर्छ। अनि उहाँहरूको सबै सत्य आचरण प्राप्ति भयो भने देशले फड्को मार्छ। किनभने अरू देश विकास भएको छ भने हाम्रो देश त एउटा यति प्रिय छ, यति शान्ति छ, यति सुन्दर छ, सस्तो सुलभ होइन। अब गाउँ मेन त धरतीको श्राप छ, गाउँलाई विकास गर्नै पर्छ। यो त मेरो भिक्षा पनि छ, किनभने म शिवजीको भक्ति हो, म शिवजीसँग मागेकी छु र शिवजीले अझै 5 वर्ष कुरा तिम्रो भिक्षा पुरा गर्छु पनि भन्नुभएको छ।
हजुर। अब यहाँ आउने भक्तजन स्वयं आइसकेपछि, यहाँ पाउ परिसकेपछि अब हामीलाई पनि तपाईँले दृष्टि नजर हेरिसकिसकेपछि केही समस्या छ भने यस्तो खालको समस्या देखेँ है भनेर सहज रूपमा भन्नुहुँदो रहेछ। अब अहिले देश बालेन शाहको हातमा जाँदैछ, बालेन शाहको फोटोहरू हेर्दा, उहाँको क्रियाकलापहरू हेर्दा चाहिँ कस्तो लाग्छ? अब चाहिँ उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ अब केही दिनपछि।
बालेन शाहलाई अब एउटा कुरा जोडे, एक वर्ष अगाडि चैत्र नवदुर्गा भवानीका दिन मैले पृथ्वीनारायण शाह, महेन्द्र राजा अनि पछि हाम्रो वीरेन्द्र राजाको फोटो लिएर आएको थिएँ। त्यसै दिन मलाई बालेन्द्र शाहको पनि फोटो ल्याउन मन लाग्यो कि बनाएर, अनि बनाएर मैले बालेन्द्र शाहको फोटो राखेकी छु हाम्रो अग्निमाथि।
हजुर।
उनलाई कुनै पनि दुष्कर्मले नभेटाओस्, ऊ पनि धरतीको आमाको छोरा हो भनेर यहाँ हुनुहुन्छ। अब उहाँको एउटा एक्टिभिटी चाहिँ राम्रो छ है। अब उहाँको भित्री आचरण राम्रो भएर कर्म गरिदिनुहोस्, यहाँबाट अग्निले उहाँलाई कसैले दुःख नदियोस् भनेर अग्निको नजिक पनि राखिदिनु भएको छ। र उहाँलाई चाहिँ राजा वीरेन्द्र अनि पृथ्वी नारायण शाहहरूले चाहिँ हात समाइसक्नु भएको छ। हामीलाई आदेश गर्नुहुन्छ बालेन्द्र शाहलाई। अब उहाँको आचरण र उहाँले अब उहाँ एक्लैले पनि गर्ने कुरा होइन यो, होइन, यत्रो जित्नु भएको छ। अब उहाँको पोछिका कस्ता छन् होइन, सबै सत्य आचरण पवित्रको हुनु पर्यो देश चलाउन।
हजुर हो। अब कतिपयले के भन्छन् भने सिंहदरबारमा चाहिँ बालेन्द्र शाह हुन पर्यो, नारायण हिटीमा चाहिँ ज्ञानेन्द्र शाह हुन पर्यो भन्ने चाहिँ आवाज पनि उठाइराख्नु भएको हुन्छ।
यो त जगत आमाको पनि छ।
छ
सिंहदरबारमा बालेन्द्र हुनु पर्यो, नारायणीमा अब राजवंशी हुनु पर्यो भनेर जगत आमाले पनि माग्नु भएको छ।
राजा।
हामी भक्ति गर्छौँ, अब भक्ति गर्दा ध्यान गर्दाखेरि त्यो आउँछ, त्यो त यहाँबाट पनि जगत आमालाई चाहेकी छन्।
त्यसरी बुझौँ, अब राष्ट्रपतिको ठाउँमा राजालाई राख्दा हजुर
राजवंशी, हजुर, राजवंशी चाहिन्छ भन्छन्।
भयो भने देशमा अझै राम्रो।
शुभ हुन्छ, एकदम शुभ हुन्छ।